पुर्त दिने कैलासी मलाई डाँडा देव कुन पितर।
हस्पिटलले फर्काएका बिरामी, हस्पिटलले माया मारेका बिरामीहरूको पनि ज्यान बचाएको र पश्चिम क्षेत्रमा विशेष गरी उहाँ निकै नै चर्चित हुनुहुन्छ।
मेरो कैलाशीमा शक्ति ठुलो म्यान चाहिँ शक्ति चाहिँ अनि पुर्त नहुनेलाई पुर्त दिने हो पहिलो। दोस्रो शक्ति चाहिँ बिरामी अब धेरै औषधि उपचार गरी दुनियाँदारी गरेर हेराउनु गुराउनु गरेर ठिक सन्चो नभएको अनि म कहाँ पुगेर अलिकति मेरो चौखटमा पुग्यो भने त्यो बिरामी हल्का फुल्का महसुस आफै नै गरिहाल्छन् उनीहरूले।
हामीले सुनेअनुसार चाहिँ तपाईँहरूले पश्चिम क्षेत्रमा धेरैजना हस्पिटलले फर्काएका लखनऊ होइन, काठमाडौँ, नेपालगञ्ज कता कता लगेर पनि केही उपचार नदेखिएको भन्नाले केही उपचार नभएको, केही रोग पत्ता नलागेका धेरै बिरामीलाई चाहिँ तपाईँले सन्चो बनाउनु भएको छ अरे।
यो साँच्चीकै नै हो, यो वास्तविक नै हो।
हजुर।
अनि अब धेरै औषधि उपचार गरी काठमाडौँ, नेपालगञ्ज, लखनऊ, दिल्ली अनि पुर्याएर सन्चो नभएको बिरामी अनि एउटा नभएर 100देखि माथि नै हुनुहुन्छ।
पारिवारिक सम्बन्ध सुधारको लागि धेरैले अपनाएको अथवा मोहनी लगाउन गएको भन्ने हामी सुन्छौँ होइन, त्यो चाहिँ तपाईँ सक्नुहुन्छ कि सक्नुहुन्न?
हजुर हजुर, सम्बन्ध बनाइदिनु सक्यो। अर्को कुरा प्रति चाहिँ नै मान्छे नै हुनुपर्छ अनि अलिक
स्वयं आउनु पर्यो। र श्रीमती अथवा श्रीमान अरू कसैसँग लागेको छ भने त्यो चाहिँ श्रीमान अथवा श्रीमती जो कोही आयो भने मोहनी लगाएर टुनामुना लगाएर सम्बन्ध बनाइदिन सक्यो उसको परिवारको लागि।
हजुर हजुर, सम्बन्ध बनाइदिनु सक्यो।
उहाँको आश्रम काठमाडौँको नयाँ बस पार्कबाट माथितिर इन्द्रेणी पुल नपुग्दै 200 मिटर अलि तल नै तपाईँ आउँदा दाहिनेतिर उहाँको आश्रम पर्छ। शिवजी नै हो कि कैलाशी अथवा के हो, अलिकति स्पष्ट पारिदिनुहोस् न, किनभने धेरैले बुझ्ने इच्छा राख्नु भएको छ, जान्ने चाहना हुन्छ
कैलाश यस्तो अब खासै यो यसको
होइन। झारफुक गरेर मात्रै त नहोला, फेरि तपाईँले पक्कै जडीबुटी अथवा अरू केही प्रक्रिया त त्यो उपचार पनि गर्नुहुन्छ होला होइन, कि झारफुकले मात्रै निको हुन्छ कि के हुन्छ?
अब झारफुक सामान्य झारफुकमा निको हुने भन्ने के हो भन्नुहुन्छ भने असान मसानलाई हो।
हजुर।
हामीले झारफुक गरेर टिकाटाला गरेर असान मसानलाई मात्रै हुन्छ। अनि जस्तै देवी देवता पिर्तीहरू अनि आफै लागेको अरूले लगाएको अनि रहेछ भने त्यसलाई नै अब केही जडीबुटी केही धजाफर्को नै गरेरै शान्त राख्नुपर्छ।
यो पातबाट पनि भविष्यवाणी अथवा ग्रह दशा अथवा कुनै पनि व्यक्तिलाई के समस्या भएको हो त्यो चाहिँ उहाँले हेर्नुहुन्छ। यो अनौठो लागिसकेपछि आज हामी उहाँको आश्रममा आइपुगेका छौँ।
अनि यो पहिरन अबिर सिन्दुर अनि यो 22 बिने कैलाशीले नै रोज्या हो, उनीहरूले खोज्या आइरन पहिरन भएर अनि यो लगाउँदा मैले हेर्दा फेर्दा यताउता अब हल्का मलाई पनि सहज भएर मलाई पनि सजिलो भएर अनि यो ऐरन पहिरनमा रङ लगाउनको कारण चाहिँ कण्ठे कैलाशी म्यान गुरु नै होइन हो।
हजुर हजुर।
अनि जबसम्म यो नलागे अरू खुल्दैन, फेरि अरू खुल्दैन।
ए अरू खुल्दैन। हजुर, यो रातो नै चाहिँ किन लगाउनुहुन्छ तपाईँले?
होइन, यो बहिनीको ऐरन पहिरन हो,
ए
बहिनी कैलाशीको 22 बहिनी मध्येमा।
हजुर
अनि यिनको पनि अलग अलग रोजाइ हुन्छ, कसैको पियालो हुन्छ, कसैको सेतो हुन्छ, अनि कसैको हरियो हुन्छ।
हजुर।
त्योभन्दा पनि धेरै लामो थियो मेरो, धेरै लामो थियो।
ए पहिला लामो थियो है।
बिचमा मैले कपाल काटेँ, बिरामी भइयो। अनि अब यो कपाल चाहिँ ठ्याक्कै यो कैलाशीको मात्रै भन्न पनि मिल्दैन, अनि यो मेरो घरको कुलको पनि हो। कपाल नै यस्तो बनाउन भन्ने त बनाउने त परेछ, मैले सोच्न पनि हुन्न फेरि।
ए
यो सोचे पनि मेरो अब मुख बाँगिने हो कि अब आँखा बन्द हुने हो कि अनि हात खुट्टा नचल्ने त्यहाँसम्म हुन्छ। यसको काम चाहिँ मेन चाहिँ यसले मेरै चाहिँ शरीर बाँध्ने काम गर्छ पहिलो कुरा, अनि मेरो साथी नै हो यो।
हजुर। दर्शकवृन्द नमस्कार। यति बेला मसँग कुराकानी गर्नको लागि अहिलेको निकै नै चर्चित कैलास प्रभु हुनुहुन्छ र यति बेला उहाँको आश्रममा हामी आइपुगेका छौँ र उहाँको आश्रम काठमाडौँको नयाँ बस पार्कबाट माथितिर अर्थात् यो भत्केको पुल, बस पार्कदेखि माथिको भत्केको पुल इन्द्रेणी पुल जाने बाटोबाट बाटो हुँदै तपाईँले बस पार्क आउनुभयो भने चाहिँ बस पार्कको पुलबाट खोला किनारा हुँदै इन्द्रेणी पुल नपुग्दै 200 मिटर अलि तल नै तपाईँ आउँदा दाहिनेतिर उहाँको आश्रम पर्छ र उहाँले यहाँ चाहिँ धेरैलाई सेवा दिँदै आउनुभएको छ। मोहनी होस् अथवा कपट होस्, झर तान्ने होस्, विभिन्न कुराहरू भनौँ न, उहाँले विभिन्न बिरामीहरूलाई, विभिन्न त्यस्ता पीडित व्यक्तिहरूलाई चाहिँ सेवा दिँदै आउनुभएको छ। तपाईँले देखिरहनु भएको छ। उहाँलाई कैलास प्रभु भनेर पनि अहिले पछिल्लो समय सोसियल मिडियामा धेरै नै चर्चाको शिखरमा यति बेला उहाँ हुनुहुन्छ। र उहाँले जो पहिरन लगाउनु भएको छ, रातो पहिरन छ, त्यस्तै घाँटीमा घण्ट मालाहरू तपाईँले देख्नु भएको छ, कपाल एकदमै लामो छ र उहाँ चाहिँ लामो समयदेखि 11 वर्षको उमेरदेखि नै यो धामी गरेर धेरैलाई सेवा दिएर धेरैको ज्यान पनि बचाएको, हस्पिटलले फर्काएका बिरामी, हस्पिटलले माया मारेका बिरामीहरूको पनि ज्यान बचाएको र पश्चिम क्षेत्रमा विशेष गरी उहाँ निकै नै चर्चित हुनुहुन्छ। र पछिल्लो समय चाहिँ अहिले अब यो काठमाडौँलाई केन्द्र बनाएर यहाँका बिरामीहरूलाई पनि सेवा गरौँ भन्ने भाव राखेर उहाँले यहाँ आश्रम सञ्चालन गरिरहनु भएको छ। म चाहिँ खास कुरा गर्छु यो यसको विषयमा। अब म थप कुराकानी गर्छु, के के गर्नुहुन्छ त उहाँले, उहाँको सेवाको पद्धति प्रक्रिया चाहिँ के छ, यो विषयमा कुरा गर्छु। नमस्कार हजुरलाई, स्वागत छ कैलास प्रभु।
नमस्ते।
तपाईँले यो जस्तो पहिरन लगाउनु भएको छ नि, जस्तो रातो पहिरन छ, गलामा घण्टसहितको माला लगाउनु भएको छ, लामो कपाल छ, झट्ट हेर्दाखेरि जस्तो कोही मान्छे त डराउने खालको पनि छ है, यसको अन्यथा नमान्नु होला, जस्तो डराउने खालको होइन, झस्किने खालको नै छ। तपाईँलाई कसैले झ्याम्मै यो पहिरनमा देखियो भने चाहिँ तपाईँ आफैमा पुरुष हुनुहुन्छ, हेर्दाखेरि फेरि लेडिज जस्तो पनि देखिनुहुन्छ तपाईँको यो हेर्दाखेरि। खास यो पहिरन कसरी चाहिँ तपाईँले धारण गर्नुभयो, आफैले धारण गर्नुभयो कि अथवा यो के हो त, यो खास वास्तविकता अलिकति यो बारे भनिदिनुहोस् न प्रभु।
यो वस्त्र धारण मेरो रुद्राकण्ठी चाहिँ मेरो कुलको हो।
कुलको हजुर।
अरू यो माला चाहिँ 12 सिद्ध 22 बहिनी कैलाश। अनि मेरो यो ऐरन, यो पहिरन अबिर सिन्दुर 22 बहिनी कैलाशीले नै रोज्या हो, उनीहरूले खोज्या ऐरन पहिरन भएर यो लगाउँदा मैले हेर्दा फेर्दा यताउता अब हल्का मलाई पनि सहज भएर, मलाई पनि सजिलो भएर।
तपाईँलाई चाहिँ जस्तो अहिले नाम पनि लिनुभयो कैलाशी भनेर होइन, खास कैलाशी भनेको चाहिँ को हुनुहुन्छ उहाँ चाहिँ, र जस्तो शिवजी नै हो कि कैलाशी अथवा के हो, अलिकति स्पष्ट पारिदिनुहोस् न, किनभने धेरैले बुझ्ने इच्छा राख्नु भएको छ, जान्ने चाहना हुन्छ।
कैलाश यस्तो अब खासै यो यसको मेन नाम चाहिँ अब खासै भन्न पनि मिल्दैन हैन। साइक नाम चाहिँ यसको कण्ठे कैलाशी अनि शिवजीकै हो।
कण्ठे कैलाशी शिवजीकै एउटा रूप हो यो है, कण्ठे कैलाश भनेर भन्नु भनेपछि तपाईँ चाहिँ कैलास प्रभुकै एउटा अवतार हो।
हजुर, कण्ठे कैलाश। हजुर हजुर हजुर।
ए हजुर, यो रातो नै चाहिँ किन लगाउनुहुन्छ तपाईँले?
अनि यो बहिनीको ऐरन पहिरन हो,
ए
बहिनी कैलाशीको 22 बहिनी मध्येमा।
हजुर
अनि यिनको पनि अलग अलग रोजाइ हुन्छ, कसैको पियालो हुन्छ, कसैको सेतो हुन्छ, अनि कसैको हरियो हुन्छ, कसैको रातो, कसैको निलो, अनि यिनको रङ्गी बिरङ्गी हुन्छ यिनीहरूको रङहरू।
हजुर।
अनि त्यही भएर नै यो ऐरन पहिरन त सबै मिलाएर एउटै ऐरन पहिरन गर्न मिल्दैन, सबै मिलाएर सजाउनु पर्छ।
ए ए भनेपछि यो जस्तो मुखमा तपाईँले यो के भन्छ अबिर छ नि, यो रङ के रङ पनि यो लगाउनै पर्छ यो?
यो म्यान रङ लगाउनको कारण चाहिँ कण्ठे कैलाशी म्यान गुरु नै होइन हो।
हजुर हजुर।
अनि जबसम्म यो नलागे अरू खुल्दैन, फेरि अरू खुल्दैन, फेरि अब मलाई नै समस्यामा ल्याउँछ।
ए अरू खुल्दैन। ए ए अनि यो कपाल चाहिँ तपाईँले लामो छ नि, हेर्दाखेरि त तपाईँलाई जस्तो पुरुष हुनुहुन्छ, तर यो अवतारमा आइसकेपछि मान्छेले चाहिँ कस्तो महिला जस्तो चाहिँ देखिँदो रहेछ क्या झट्ट हेर्दाखेरि होइन, तपाईँ खास त पुरुष हो।
अब कपालको विषयमा नै कुरा आयो। कपाल योभन्दा पनि धेरै लामो थियो मेरो, धेरै लामो थियो।
ए पहिला लामो थियो है,
बिचमा मैले कपाल काटेँ, बिरामी भइयो। अनि अब यो कपाल चाहिँ ठ्याक्कै यो कैलाशकै मात्रै भन्न पनि मिल्दैन, अनि यो मेरो घरको कुलको पनि हो।
पुरै लट्टा परेको छ है कपाल त फेरि।
अनि घरको कुल बर्मा नै हो, अनि बर्मादेवको पनि हो यो कपाल।
हजुर।
अनि यो बहिनी कैलाशीको भाइ सिद्धको पनि हो।
ए
अनि बाध्यवश भएर अनि नराखी नहुने भएर यो कपाल राखियो।
हजुर। ए जस्तो केटा मान्छेको कपाल त जस्तो अब लामै भए पनि तलसम्म आउँदाखेरि त्यो लट्टा नपर्ने खालको अथवा त्यो हुन्छ नि त, तपाईँको त त्यो माताहरूको हुन्छ नि कपाल लट्टा परेको के, त्यस्तो टाइपको देखिन्छ। यो केही बनाउनु भएको त होइन कपाल होइन, यो नर्मल यो नेचुरल नै यस्तै हो पहिलादेखि नै है?
हजुर, यो कपाल नै यस्तो बनाउन भन्ने त बनाउने त परेछ, मैले सोच्न पनि हुन्न फेरि।
ए
यो सोचे पनि मेरो अब मुख बाँगिने हो कि, अब आँखा बन्द हुने हो कि, अनि हात खुट्टा नचल्ने त्यहाँसम्म हुन्छ। अनि कपाल त बनाउनै मिल्दैन मैले।
कोर्नुहुन्छ कि हुँदैन कपाल?
हजुर, कोर्नु चाहिँ मिल्छ आफैले, अरू कसैको युज गर्न मिल्दैन।
हजुर। ए
अनि अब हेर्दा गुर्दा म गादी बस्दाखेरि मात्रै मेरो स्वरूप च्यान्ज हुने, मेरो सबै कपडादेखि लिएर सबै च्यान्ज भएरै बस्नुपर्छ।
जस्तो अहिले अब धेरैजना धामी अथवा झाँक्रीहरू हुनुहुन्छ होइन, काठमाडौँमा बाहिर पनि धेरै हुनुहुन्छ। अब तपाईँले खास के सेवा चाहिँ दिनुहुन्छ मान्छेहरूलाई, कि के कारणले चाहिँ तपाईँलाई भेट्ने मान्छेहरूले के कारणले म कैलाश प्रभुसँग जाने भन्ने त्यो जिज्ञासा हुन्छ नि त धेरैलाई होइन? के छ तपाईँमा त्यस्तो शक्ति, तपाईँले मान्छेहरूलाई भेटिसकेपछि के दिन सक्नुहुन्छ उहाँहरूलाई चाहिँ?
मेरो कैलाशीमा शक्ति ठुलो म्यान चाहिँ शक्ति चाहिँ अनि पूर्त नहुनेलाई पूर्त दिने हो पहिलो। दोस्रो शक्ति चाहिँ बिरामी अब धेरै औषधि उपचार गरी दुनियाँदारी गरेर हेराउनु गुराउनु गरेर ठिक सन्चो नभएको, अनि म कहाँ पुगेर अलिकति मेरो चौखटमा पुग्यो भने त्यो बिरामी हल्का फुल्का महसुस आफै नै गरिहाल्छन् उनीहरूले।
ए
अनि उहाँहरू दुनियाँदारी गरेर ठिक नभएको बिरामीलाई अनसिन अनसिन हुन्छ, बिरामी एउटै भन्न मिल्दैन। अनि कसैलाई भूत प्रेत पनि हुन्छ, कसैलाई अब रोगले पनि धेरै च्यापेर त्यो रोग नै दुख बन्न पनि जान्छ। अनि कतिपय बिरामीलाई दुख्ने नै रोग बन्न पनि जान्छ। अनि उहाँहरू निराश भएको बिरामी अनि म कहाँ आउनुहुन्छ, मेरो नाम लिनुहुन्छ, मलाई नै म भित्रदेखि आफै नै खुसी हुन्छु उहाँहरूलाई सेवा दिन पाउँदा, उहाँहरूलाई सहयोग गर्न पाउँदा। अनि उहाँहरूको घर फ्यामिली पनि खुसी नै हुन्छ। अनि यो धेरै ठाउँमा भएको छ यस्तो पनि। अनि
हामीले सुनेअनुसार चाहिँ तपाईँहरूले पश्चिम क्षेत्रमा धेरैजना हस्पिटलले फर्काएका, लखनऊ होइन, काठमाडौँ, नेपालगञ्ज कता कता लगेर पनि केही उपचार नदेखिएको भन्नाले केही उपचार नभएको, केही रोग पत्ता नलागेका धेरै बिरामीलाई चाहिँ तपाईँले सन्चो बनाउनु भएको छ अरे भन्ने पनि हामीले सुन्यौँ होइन। अनि अनौपचारिक कुराकानी गर्दाखेरि हजुरको सहयोगीहरूले यहाँ आउनेहरूले धेरैले भन्नुभयो, त्यो हो त साँच्चीकै हो त त्यो?
यो साँच्चीकै नै हो, यो वास्तविक नै हो।
हजुर।
अनि अब धेरै औषधि उपचार गरी काठमाडौँ, नेपालगञ्ज, लखनऊ, दिल्ली अनि पुर्याएर सन्चो नभएको बिरामी अनि एउटा नभएर 100देखि माथि नै हुनुहुन्छ।
त्यति धेरै बिरामीलाई तपाईँले सन्चो बनाउनु भयो।
अनि कोही 2 वर्ष रेकेका बिरामी हुनुहुन्छ, कोही 1.5 वर्ष, अनि कोही 5-6 महिना, कोही त 8-10 वर्ष नै चल्न फिर्न नसक्ने, अनि अर्कैले सुताउने अर्कैले उठाउने, अनि त्यस्तो खालको बिरामी पनि अहिले म कहाँ भेट भइसकेँ, उहाँहरू अहिले एकदम राम्रो फिल भएर राम्रो भएर हिँड्नुहुन्छ।
ए
अनि
कस्ता कस्ता बिरामीले चाहिँ तपाईँलाई सम्पर्क गर्ने? फेरि यहाँ त के छ भने झारफुक गर्दैमा निको भइहाल्छ भन्ने पनि सोच छ नि त होइन? झारफुक गरेर मात्रै त नहोला, फेरि तपाईँले पक्कै जडीबुटी अथवा अरू केही प्रक्रिया त त्यो उपचार पनि गर्नुहुन्छ होला होइन? के झारफुकले मात्रै निको हुन्छ कि के हुन्छ?
अब झारफुक सामान्य झारफुकमा निको हुने भन्ने के हो भन्नुहुन्छ भने असन मसानलाई हो।
हजुर।
हामीले झारफुक गरेर टिकाटाला गरेर असन मसानलाई मात्रै हुन्छ। अनि जस्तै देवी देवता पिर्तीहरू अनि आफै लागेको अरूले लगाएको अनि रहेछ भने त्यसलाई नै अब केही जडीबुटी केही ध्वजाफर्को नै गरेरै शान्त राख्नुपर्छ।
जस्तो 100 जनाभन्दा बढीको चाहिँ मैले हस्पिटलले नसकेको बिरामी उपचार गरेँ भन्नुभयो नि, ती व्यक्तिहरूलाई झारफुक गर्नुभयो कि अथवा जडीबुटी अथवा अरू केही औषधिहरू दिएर गर्नुभयो? किनभने धामी झाँक्री भनेको त पहिलाको त डक्टरहरू नै हो नि होइन? यो डक्टर अहिले त डक्टर के के भन्छ होइन, धेरै ठुल्ठुलो डक्टरहरू हुनुहुन्छ। पहिला त त्यो डक्टर भन्ने थिएन, वैद्यहरू थिए गाउँमा, धामीहरू थिए, झाँक्रीहरू थिए होइन? पहिला त यिनै त हुन् नि मान्छेहरूलाई बचाउने, रोगीहरूलाई बचाउने। र धामी झाँक्री भन्न बित्तिकै चाहिँ यो जडीबुटी पनि जोडिएको पाउँछौँ कि हामी, यो आयुर्वेदहरू पनि जोडिएको पाउँछौँ। त्यो त्यस्तो पनि उपचार गर्नुहुन्छ तपाईँ होइन? त्यो पनि पक्कै जोडिन्छ होला।
हजुर हजुर, अब यस्तो हुन्छ आयुर्वेदिक जडीबुटी भन्नाले अनि बिरामी हेरी हुन्छ। अब त्यो बिरामी कस्तो खालको बिरामी हो, त्यसलाई के दिनुपर्छ, कस्तो के गर्नुपर्छ भन्ने बिरामी हेरेर अनि अब कसैको लागेको बिरामीले दिनै पर्ने रहेछ भने दिनुपर्छ, अनि नत्र अब त्यही जन्तर सन्तर बुटीसुटी अनि हल्का फल्का त्यही बाँधेर पनि ठिक हुन्छ।
हजुर। हजुर।
अनि बढी चाहिँ जडीबुटी दिने भन्ने झरको लागि मात्रै हो।
झरको लागि चाहिँ हो।
अनि अपाङ्ग हुने, लुला लङ्गडा हुने, चल्न फिर्न नसक्ने, धेरै औषधि उपचार दुनियाँदारी हेराउनु गुराउनु गरेर पनि अनि यदि सन्चो हुनु भएर रहन्छ भने त्यो जडीबुटी नै हामीले अब 3 दिनसम्म लगेर 5 दिनसम्म हामी त्यो जडीबुटी के खुवाउने र के घसाउने नै गर्छौँ। त्यहाँदेखि पछि ठिक भए ठिकै छ, भएन भने हामी तानेरै फाल्नुपर्छ।
भनेपछि हस्पिटलमा गएर कुनै पनि उपचार अथवा रोग नदेखिएका तर बिरामी मान्छेहरूलाई चाहिँ तपाईँले उपचार गर्नुहुन्छ होइन?
हजुर हजुर हजुर।
ओके, अब यो तपाईँको छेउमा हामीले देख्यौँ यो होइन, यो चाहिँ के हो, यो यसको काम चाहिँ के हुन्छ यो चाहिँ?
यसको काम चाहिँ मेन चाहिँ यसले मेरै चाहिँ शरीर बाँध्ने काम गर्छ पहिलो कुरा।
हजुर।
अनि मेरो साथी नै हो यो, अनि साथी नै हो। यसको काम चाहिँ अब जस्तै हेराउने, अब हजुर नै आउनुभयो, हजुर पछाडि केही लागि आएर छ भने यस्तै असान मसान स्याउरे म्याउरे अनि त्यसलाई नै झारफुक गर्ने अनि त्यसलाई नै सेपासाफा पार्ने काम चाहिँ यसले गर्छ। मेन काम चाहिँ यो मेरो लागि मात्र।
के हो, केबाट हो यो, के को हुन्छ यो, केबाट बनेको हो यो?
अब खासै सहरतिर त अब थाहा हुन्न होला। अनि यसको नाम चाहिँ अब हामी चौरी भनेर चिन्छौँ।
चौरी।
यो ठुल्ठुलो मन्दिरमा ठुल्ठुलो आजा पूजामा नै काम लाग्छ।
चौरीको के हो यो, पुच्छर हो कि?
हजुर।
यो जस्तो झर तान्ने भन्नुभयो, यो झर तान्ने भनेको चाहिँ के हो, अलिकति बुझ्ने भाषामा भनिदिनुहोस् न।
अब झर तान्ने भन्ने चाहिँ लागुबागु बिग्रिएको मान्छेको अनि भित्र जम्मा भएको रोग नै भन्छ त्यसलाई एक प्रकारको।
हजुर।
अनि लागुबागुले, देवी देवताले, पिर्तीहरूले नखुटेर नपकेर थला पारेको, भित्र अपच भएको त्यही नै झर बन्छ भित्र। झर बनिसक्यो भने नसाहरू समाउने, चल्न फिर्न नसक्ने, अनि उस्तै पऱ्यो कसैको मुख बाङ्गिने, अनि हात खुट्टा नचल्नेसम्म हुन्छ। अनि
त्यो चाहिँ कसरी थाहा पाउने कि मेरो शरीरमा झर छ भनेर चाहिँ कसरी थाहा हुन्छ?
अब व्यक्तिको लागि त थाहा नहुने भयो। अब हामीले चाहिँ अब त्यो हेरिसकेपछि अनि कुन प्रकारको जर छ र कस्तो प्रकारको जर छ, के को जर हो भन्ने त्यो हेरी नै थाहा हुन्छ।
झर र कपट भनेको एउटै हो कि फरक हुन्छ यो? कपट पऱ्यो भन्छ नि जस्तो।
दुई थरीको हुन्छ, दुई थरीको। एउटा अब लागु बागुको जर हुन्छ, अनि एउटा अब यही नै हुन्छ जर।
ए, जस्तो मुखले तान्नुहुन्छ होइन त्यो तपाईँले?
हजुर हजुर।
हजुर
मुखले तान्ने भन्दा पनि मैले नै सर्वसाधारण भएर तान्न सक्दिनँ।
हजुर
अनि अब यही आँगै चलेपछि मुखले नै हो तान्ने।
हजुर। ए, भनेपछि तपाईँ देउता बसेर तान्ने हो त्यो चिज चाहिँ?
हजुर हजुर। देउता बसेर सजिलो गाह्रो पिरो कस्तो छ, कहाँ छ, के छ, अनि पहिला औषधि खुवाएर जडीबुटी खुवाएर सजिलो भएर बिरामीलाई सहज हुने र मलाई पनि सहज हुने तरिकाले निकाल्नुपर्छ।
ए। अनि अहिले त देखाउन मिल्दैन होला त्यो, पक्कै बिरामी चाहिन्छ होला होइन?
हजुर हजुर हजुर। बिरामी आउनुभयो भने, त्यस्तो खालको बिरामी आउनुभयो भने प्रति चाहिँ हजुरहरूले पनि देख्न पाउनुहुन्छ, देख्नु पनि हुन्छ।
अब जस्तो तपाईँलाई चाहिँ कति प्रकारको देवी देवताहरू आउनुहुन्छ शरीरमा चाहिँ?
मेरो शरीरमा 3 प्रकारको मात्रै हो।
हजुर
म्यान चाहिँ अब मेरो घरको कुल हो, अनि दोस्रो चाहिँ अब बहिनी कैलाशी र भाइ सिद्ध।
हजुर। ए, तीन प्रकारको आउनुहुन्छ।
हजुर।
ए, उहाँहरू जस्तो बिरामीहरू आउनुभयो भने त्यो तिनै प्रकारको देवी देवता शरीरमा आएपछि त्यो छुट्टा छुट्टै हुन्छ, प्रक्रियाले उपचार हुन्छ कि के हुन्छ?
हुन्छ हुन्छ, छुट्टा छुट्टै प्रक्रिया हुन्छ। अब एउटा कुरा अब उहाँहरूसँग पनि त्यही खन्न पर्ने केही खटपट रहेछ भने उहाँहरूको कुल पनि आफूले चलाएर बोल्न सकिन्छ।
ए, कोही कुल बिग्रिएको अथवा कुल सम्बन्धी कोही देखाउन आएपछि के भएको हो भनेर उक्त मान्छेको कुल तपाईँको शरीरमा ल्याएर पनि थाहा पाउन सकिने कुरा भयो।
हजुर हजुर, बोल्न सकिन्छ।
ए, ओके। जस्तो यो मोहनी भन्छन् नि त, मोहनी टुनामुना लगाउने के अरे वशीकरण भनिन्छ, यो चाहिँ कति सम्भव छ यो आजको जमानामा? किनभने धेरैले यो गर्ने अथवा पारिवारिक सम्बन्ध सुधारको लागि धेरैले अपनाएको अथवा मोहनी लगाउन गएको भन्ने हामी सुन्छौँ होइन, त्यो चाहिँ तपाईँ सक्नुहुन्छ कि सक्नुहुन्न?
यस विषयमा यस्तो हुन्छ, अब उहाँहरूकै बुढाबुढी नै हुनुपर्छ।
हजुर हजुर।
अनि अब एकातिर बिच्केर अर्कोतिर चाहिँ त्यो चाहिँ हामी गर्दा पनि गर्दैनौँ, अनि त्यो गर्न पनि हुन्न कसैले पनि। अनि त्यो अहिले अप्ठ्यारै हुने काम हो। अनि अब यति अब एउटा मन हुने एउटा मन नहुने, अब त्यस्तै रङ्गबङ्ग त्यस्तै अब तङ्गबङ्ग तहस नहस रहेछ भने अनि अब दुईवटा गर्न चाहँदै हुँदा हुँदै पनि मनदेखि भित्रैदेखि अब यो गर्दिनँ म भन्ने आयो भने त्यसलाई सुधार गर्न सकिन्छ।
श्रीमान श्रीमतीको सम्बन्ध बिग्रिया छ भने र श्रीमती अथवा श्रीमान अरू कसैसँग लागेको छ भने त्यो चाहिँ श्रीमान अथवा श्रीमती जो कोही आयो भने मोहनी लगाएर टुनामुना लगाएर सम्बन्ध बनाइदिन सक्यो उसको परिवारको लागि,
हजुर हजुर, सम्बन्ध बनाइदिनु सक्यो। अर्को कुरा प्रत्यक्ष नै मान्छे नै हुनुपर्छ, अनि अलिक छिटो छलित्रो गर्ने हो भने अनि
स्वयं आउनु पर्यो। फोटोबाट पनि लगाउने प्रचलन छ नि गुरु, जस्तो त्यो पनि सम्भव त छ होला पक्कै।
प्रत्यक्षमा र फोटोमा अलि फरक पर्छ, होइन धेरै फरक पर्छ।
हजुर,
प्रत्यक्ष हुनु पनि उहाँको 15 दिनमै उहाँहरूको सबै घरको समस्या सुधार नै हुन्छ।
फोटोबाट पनि हुन्छ हुन त,
फोटोबाट हुन्छ, अलिक टाइम लाग्छ।
अलि टाइम लाग्छ होइन।
हजुर
कपडाबाट पनि लगाउने भनिन्छ नि मोहनी, कपडाबाट पनि हुन्छ?
हुन्छ हुन्छ, उनीहरूको जुत्ता चप्पल अनि मोजाहरू हुन्छ, अनि आङमा लगाए जुन वस्त्र भए पनि हुन्छ।
हजुर। ए, जस्तो हामी पहिला सुन्थ्यौँ कि फलानुले दिएको चिजहरू नखानु है, मोहनी लगाउँछ यो हुन्छ नि गाउँघरमा मेलापात हुँदाखेरि फलानुले दिएपछि त्यो खाएपछि मोहनी लाएर उसको पछि पछि गएर बिहे नै भइहाल्ने त्यस्तो घटनाहरू पनि धेरै सुनिन्छ कि। त्यस्तो पनि सम्भव छ आजको जमानामा। पहिला त त्यो हुन्थ्यो भनिन्छ, आजभोलि त्यो हुन्छ?
आजको जमानामा आजको परिस्थितिमा विश्वास गर्नेले अनि पहिलाको पुजी ल्याएको हिजो पुर्खाले पुजेकोलाई विश्वास गर्नेले अझै नै विश्वास नै गर्नुहुन्छ, होइन प्रायः जसोले विश्वास योमा विश्वास गर्नुहुन्न फेरि। अनि यो देखेपछि र अनि आफूले प्रत्यक्ष देखेपछि बल्ल उहाँलाई विश्वास हुन्छ।
तर खुवाएर अथवा केही खानेकुरामा फुकेर कसैलाई खुवायो भने मोहनी लगाउन सम्भव चाहिँ छ होइन?
हुन्छ हजुर, हुन्छ हुन्छ।
ए, कति प्रकारले मोहनी लगाउनुहुन्छ तपाईँले? कति छन् त्यस्तो प्रक्रिया अथवा टेक्निक चाहिँ कति छन् तपाईँसँग?
प्रक्रिया टेक्निक यस्तो हो, अनि अब त्यो सबै हेरेर व्यवहार हेरेर अनि उहाँहरूको सम्बन्ध हेरेर अनि अब यसमा अब 3 प्रकारको हुन्छ हाम्रो पनि।
हजुर हजुर। तपाईँले गर्ने चाहिँ
हजुर, हामीले गर्ने चाहिँ 3 प्रकारको हुन्छ। एउटा चाहिँ 15 दिनको हुन्छ, एउटा 35 दिनको, एउटा 3 महिनाको।
3 महिनाको।
अनि राम्रो रिलेसन 3 महिनाको हुन्छ। अनि 3 महिनापछि त्यो हामीले आफैले नै कन्ट्रोल गर्नुपर्छ। फेरि
ए, जस्तो कोही मान्छे विदेशमा मानव हुनुहुन्छ, उहाँको सम्बन्ध बिग्रियो नेपालमा कोहीसँग होइन, आफ्नो श्रीमतीसँग भनौँ न, श्रीमतीसँग सम्बन्ध बिग्रियो, श्रीमती अर्कैसँग लाग्यो अथवा भने जस्तो सम्बन्ध भएन भने त्यो विदेशमा भएको मान्छेले नेपालमा तपाईँलाई फोन गरेर कन्ट्याक्ट गरेर मोहनी लगाउन सम्भव छ कि छैन? किनभने धेरैजनाले फोन गर्नुहुन्छ, धेरैजनाले यो जिज्ञासा सोधिदिनु भन्नुभएको छ, त्यही भएर मैले सोधेँ तपाईँलाई।
बाहिरतिरको मान्छेको यस्तो हुन्छ, के हुन्छ भने अनि उहाँहरूको हामीले केही न केही वस्त्र नै जप्नुपर्छ। अनि अब जो त्यो पीडित मान्छे छ अनि जो दुःखी मान्छे छ त्यसले नै एउटा वस्त्र ल्याएर आयो भने हामी उसलाई राम्रोसँग सम्झाउँछौँ पनि। अनि अब के के गर्नुपर्छ त्यो हामी आफ्नै तरिकाले गर्छौँ।
ए,
अनि गरिसकेपछि छुन चाहिँ हप्ता दिनमै छुन्छ फेरि।
सम्भव त छ होइन, विदेशमा बस्दा पनि तपाईँलाई कन्ट्याक्ट गर्नुभयो भने मोहनी लगाएर आफ्नो घर परिवारलाई बचाउने अथवा आफ्नो सम्बन्ध सुधार्न सम्भव छ।
हजुर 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 हुन्छ।
हस्, धेरै धेरै धन्यवाद गुरु।